सिरिजमा जाउँ। तीनटा तरिका यसमा रहेको छ खोल्ने है साथीहरू। जुन चाहिँ म विन्डोजमा क्लिक गरिरहेको छु, स्टार्ट बटनमा क्लिक गर्नुपर्छ र स्टार्ट बटनमा क्लिक गरे पनि निस्किन्छ भने हामी विन्डोज प्लस are button click गरे पनि हामीहरूको चाहिँ देखिने गर्दछ। त्यसमा चाहिँ रन बटन, रन ट्याब खुल्छ र रनमा चाहिँ हामीले नोटप्याड लेख्नुपर्ने हुन्छ साथीहरू, अनि त्यसमा पनि खुल्छ भने अर्को तरिका चाहिँ सर्चबाट पनि खोल्न सक्छौँ। हामीहरूको नोटप्याड लगायतका अन्य जुन पनि है एप्लिकेसन वा एप्लिकेसन सफ्टवेयर खोल्दाखेरि हामीहरू तीनटा तरिकाबाट खोल्न सक्नेछौँ साथीहरू। अर्को रहेको हुन्छ सर्टकट तरिका पनि बनाउन सक्छौँ, त्यो चाहिँ तपाईहरूले सर्टकट बनाउन सक्नुहुनेछ। जुन चाहिँ नोटप्याड यहाँ रहेको छ है, यहाँ क्लिक गरे पनि खुल्छ साथीहरू, तर म चाहिँ रनबाट खोल्नेछौँ। विन्डोज प्लस are click गरेँ है, विन्डोज प्लस are click गरेर यहाँ चाहिँ नोटप्याड लेख्नुहोला र ओके गरिदिनु होला, हामीहरूको नोटप्याड खुल्नेछ। तर यो चाहिँ सेभ हुँदैन है साथीहरू, सेभ गर्नुपर्ने हुन्छ। अहिले हाल सेभ नभएर यहाँ चाहिँ अनटाइटल देखिनेछ, तर यहाँ चाहिँ म चाहिँ क्लिक गर्नेछु। सबभन्दा पहिला साथीहरू म चाहिँ यहाँ लेख्नेछु आफ्नो युट्युब च्यानलको नाम है, जुन चाहिँ मैले लेखेँ, ठिक छ, TSGUIDE guide MAN मान भनेर लेखेँ। र यसलाई चाहिँ हामीहरूले सबभन्दा पहिला एडिटको कुरा गरौँ। एडिटमा गएपछि अन्डु, क्याट, कपी, पेस्ट है, डिलिट, सर्च, फाइन्ड, यिनी सब के के छन् हामी सबैको कुरा गर्नेछौँ। सबभन्दा पहिला त यसलाई कपीको कुरा गरौँ। कपी गरेँ मैले, अनि त्यसपछि यता साइडमा क्लिक गरेर इन्टर गरिदिएँ र कन्ट्रोल भी गर्दै जाउँ है। या चाहिँ तपाईँले यसरी गर्नुहोस्, यहाँ चाहिँ पेस्ट रहेको छ, कपी पहिला गरेका थियौँ, अब पेस्ट गर्नेछौँ यसरी, अनि इन्टर बटन थिच्दै जाउँ र यहाँ चाहिँ हामीहरूको पेस्ट गर्दै जाउँ है। अब तीन ठाउँमा एउटै जस्तो आयो, अनि यसरी कपी गरौँ, फेरि तिनटाको तिनटा अझ बनाइदिउँ। यो चाहिँ कपी पेस्टको काम रहेको छ है साथीहरू, यहाँ चाहिँ हेर्नुहोस् यसरी हैन। अब यसलाई यो कपी र यो चाहिँ कपी पेस्ट गऱ्यौँ। अन्डु भनेको यो चाहिँ बेक गर्ने काम गर्दछ, अनि जे सुरुमा थियो त्यही सुरुको चिज हुन्छ, र रिडु भन्ने चाहिँ यहाँ रहेको हुन्छ। अन्डु यो भयो, सरी सर, सरी, यसमा चाहिँ रिडु भन्ने छैन। रिडु भनेको जुन चाहिँ अघिल्लो स्टेप थियो त्यो स्टेपमा पुग्ने गर्दछ, जुन चाहिँ हामीहरूको रहेको हुन्छ है साथीहरू। यसरी कन्ट्रोल जेड गऱ्यो भने हामीहरूको रिडु भइदिन्छ है, अन्डुबाट रिडु, अन्डु, कन्ट्रोल जेड फेरि रिडु है साथीहरू, यसरी भयो। अब यसरी गरिसकेपछि हामीहरूले थाहा पायौँ एडिटमा के के गर्न सक्छौँ। त्यसपछि रह्यो डिलिट। डिलिटको भनेको थाहा छ है साथीहरू, हाम्रो यहाँ कतिवटा छन् है साथीहरू, हामी नम्बर हालिदिन्छौँ 1, ठिक छ, यहाँ चाहिँ 2 गरिदिउँ है, यहाँ 3 गरिदिउँ, यहाँ 4 गरिदिउँ, यहाँ 5 गरिदिउँ, यहाँ 6 गरिदिउँ। यति गरिसकेपछि अब साथीहरू के छ भने मैले चाहिँ यसलाई 1 नम्बरको 2 नम्बरको समातिरहेको छु है। 2 नम्बरको सिलेक्ट गरेर यहाँ एडिटमा गएँ र डिलिट बटनमा क्लिक गरेँ भने यो डिलिट भइदिन्छ। हेर्नुहोस् 1 छ, 3 छ, 2 नम्बर छैन होइन साथीहरू। र मैले चाहिँ यसलाई कन्ट्रोल जेड बटन थिचेर फेरि पुनः यसलाई निकालेँ है, अन्डु गरिदिएँ। अब यति गरिसकेपछि साथीहरू अर्को कुरा हेरौँ, यहाँ एडिटमा जाउँ। एडिटमा गइसकेपछि सर्च विथ बिङ भन्छ, यो चाहिँ हामीहरूको इन्टरनेटसँग लिङ्क हुन्छ। अब फाइन्डको कुरा गर्दाखेरि फाइन्डमा क्लिक गरेँ मैले। अब यहाँ चाहिँ मान कति ठाउँमा लेखेको छ त्यो कुरा फाइन्ड गर्न लगाउँ है। यसरी गऱ्यो भने यी मान लेखेको सबै ठाउँमा यसले चाहिँ अब के भन्छ भने अर्को डाउनमा जाने कि अपमा जाने। हामी अब अपको कुरा गर्दाखेरि माथि माथि जाँदै गर्छ, यो मान भएको ठाउँ सबै खोज्ने गर्दछ है साथीहरू। अर्को यो भयो र हामी यो हेरिसकेपछि अर्को फेरि खोज्नेछौँ। यसरी सिलेक्ट गरौँ या चाहिँ नगरे पनि हुन्छ है साथीहरू। एडिटमा जाउँ र त्यसपछि फाइन्ड नेक्स्ट र फाइन्डको काम सेम सेमै हो। प्रिभ्यू भनेको दायाँ बायाँ है, यो चाहिँ सेम सेमै हो, त्यस्तो केही छैन। अब चाहिँ हामी थ्री इडियटको कुरा गरौँ है। रिप्लेसमा जाउँ, मानको ठाउँमा तपाईँ के लेख्न चाहनुहुन्छ है, जस्तै यो मान भन्ने ठाउँमा के चाहनुहुन्छ यो सिलेक्ट गरेका छौँ यहाँनिर है, पेस्ट गरिदिनु होला। अब चाहिँ मैले सोचेँ कि यो टिएस छ है साथीहरू, हो सरी पुरा सिलेक्ट भइरहेछ, यहाँ टिएस छ, यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिन्छु। अब टिएस जो स्मल लेटर छ त्यसलाई मैले क्यापिटल बनाउन चाहन्छु भने, सरी एसजीलाई क्यापिटल बनाउन चाहन्छु भने यो एसजीबाट यो एसजी बनाइदिन्छु। अब सिङ्गल सिङ्गल रिप्लेस गर्ने कि एकैचोटि रिप्लेस गर्ने है, त्यो कुरा रहेको छ। अब यहाँ चाहिँ मैले यहाँ क्लिक गरेँ भने सिङ्गल रिप्लेस हुँदै जान्छ। हेर्नुहोस् टिएसजी बन्यो, तर हामीहरूको एकैचोटि रिप्लेस गर्नु छ भने यहाँ रिप्लेस अलमा क्लिक गरिदिउँ, सबैमा यो क्यापिटल बनेर आइदियो है साथीहरू। यो चाहिँ क्यापिटल बनाउने तरिका होइन, या चाहिँ रिप्लेस गर्ने तरिका यो थ्री इडियट जस्तै भयो। गोटुको कुरा गर्दाखेरि अब चाहिँ मैले यहाँ चाहिँ यसरी गरिसकेपछि 6वटा अझ लेख्छु है साथीहरू। कपी गरेर मैले यहाँ चाहिँ पेस्ट गरिदिन्छु। यहाँ केही लेखिदिन्छु, मनिष भनेर लेखिदिएँ र यता गएर मैले फेरि पुनः पेस्ट गरेँ। अब यति गरिसकेपछि है साथीहरू, अब हामीहरूको यसमा डकुमेन्ट धेरै हुन्छ, मानौ कि धेरै लेखेका छौँ र मनिष भन्ने कहाँ छ भन्ने कुरा पत्ता लगाउनको लागि के गर्ने, त्यसको लागि साथीहरू हामीहरू फाइन्ड गर्नुपर्ने हुन्छ। एउटा के गर्नुपर्ने हुन्छ, फाइन्ड, यसरी है। अब यो धेरै छन्, अब चाहिँ मनिष भन्ने कहाँ छ भनेर मैले खोज्नु पर्यो भने यसरी मनिष लेखेर फाइन्ड नेक्स्टमा क्लिक गरेँ भने यो चाहिँ can not found भन्छ है, यसले खोज्न सकेन। मैले सुरुमा क्लिक गरेर फाइन्डमा क्लिक गरेँ भने यसरी खोजिदिन्छ है साथीहरू। यो तरिकाबाट चाहिँ हामी खोज्न सक्छौँ। यो यसरी खोजिदियो। अब अर्को चाहिँ के रहेको छ भने गोटुको कुरा रहेको छ। गोटु है, गोटु पनि हेरिहालौँ है। लाइन नम्बर कतिमा जानु छ है, मनिष भन्ने लाइन नम्बर कतिमा छ, 8मा छ। 1 2 3 4 5 6 भयो, यहाँ चाहिँ 7 हुन्छ लाइन, यहाँ चाहिँ 8 नम्बर लाइन रहेको छ। यो गोटु मलाई चाहिँ 12 नम्बरमा जानु छ भने मैले 12 नम्बर लाइन लेखेँ भने गोटु गरेँ भने 12 नम्बर लाइन भनेको यो रहेको छ है साथीहरू। कुरा बुझ्नुभयो, यो रहेको छ 12 नम्बर भनेर पुर्याइदियो साथीहरू। अर्को के रहेको छ भने सिलेक्ट अल भनेको यसमा क्लिक गरेँ भने सबै यसरी सिलेक्ट हुनेछ है। यसरी सिलेक्ट अल गरेर हामी एकैचोटि डिलिट गर्न सक्छौँ यसरी, र कन्ट्रोल जेड गरेर पुनः प्राप्त गर्न सक्छौँ है। यो रहेको छ भने अर्को रहेको छ टाइम एन्ड डेट भन्छ। हामी यो टाइम एन्ड डेटको कुरा गरौँ है। यसरी मैले इन्टर गरेर तल गरेर एडिटमा गएर टाइम एन्ड डेटको कुरा गरौँ। यहाँ चाहिँ टाइम एन्ड डेट क्लिक गरेँ भने यहाँ अहिले कति बजेर कति मिनट भएको छ है, 2024 4/19 है, 5 बजेर 44 PM भएको छ भन्ने कुरा देखाउँछ। यो डेट एन्ड टाइमको कुरा रह्यो। अब यति गरिसकेपछि साथीहरू मैले सबै सिलेक्ट गरेर फर्मेटमा गएँ र वार्पमा चाहिँ क्लिक गरेँ भने यसरी है वार्प भइदिन्छ। यसले एकै ठाउँ चाहिँ ल्याइदिन्छ भने अर्को चाहिँ नल्याउन पनि सक्छ। अर्को चाहिँ फन्टको कुरा गर्दाखेरि साथीहरू यसरी फन्ट हामीहरू चाहिँ इन्क्रिज गर्न सक्छौँ भनेपछि फन्टलाई बढाउन सक्छौँ र घटाउन पनि सक्छौँ है साथीहरू। यसमा यो रहेको हुन्छ है। अहिले म तपाईँहरूलाई देखाउँछु फन्ट कसरी चेन्ज र बढाउन घटाउन सकिन्छ है र बदल्न सकिन्छ। जस्तै मैले यो चाहिँ खोल्दाखेरि यसरी देखियो र यहाँ चाहिँ मैले यसरी चाहिँ कुनै एउटा क्लिक गरेर यो क्लिक गर्छु है। यहाँ चाहिँ 22 क्लिक गरेर ओके गरेँ है साथीहरू। हेर्नुहोस् अहिले चाहिँ कति ठुलो ठुलो भयो होइन, डिजाइन चेन्ज भयो। यसरी क्लिक गरेँ, फेरि गएँ फन्टमा, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तो डिजाइनको बनाउन सक्छौँ। जस्तै मैले यो वालो चुज गरेँ, बोल्ड चुज गरेर यो क्लिक गरेँ भने यहाँ ओकेमा क्लिक गरिदिन्छु है। यी सबै कुरा चेन्ज भयो होइन साथीहरू। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ, यसलाई चेन्ज गर्न सक्छौँ है। र यसरी फेरि मैले अल क्लिक गरेर सिलेक्ट गरेर फेरि मैले यो फन्टको चाहिँ साइज नर्मल बनाउन चाहन्छु भने क्यालिबरी है। अब नर्मल फन्ट बनाउनु पर्यो भने हामीहरूको नर्मल केमा हुन्छ साथीहरू, अहिले जाउँ माथि, कहाँ गयो, क्यालिबरी भन्ने हुन्छ होइन। ल एउटा चुज गरिदिउँ है, जुन चाहिँ नर्मल होस्, र यसरी चुज गरेर हामीहरू यहाँ चेन्ज गर्न सक्छौँ। र यहाँ चाहिँ ग्रिक अनि इटली कस्तो लिने है त्यो कुरा रहेको छ। स्टाइल मानौँ कि यो मैले लिएँ भने यहाँ हेर्न सक्नुहुनेछ सिम्पल कस्तो आउने गर्दछ, यहाँ हेर्न सक्नुहुनेछ डिजाइन है। यसरी हेर्नुहोस् है डिजाइन यति मात्र यो रहेको छ भने ओके गरिदिनु है। ओके गऱ्यो भने हामीहरूको यो चेन्ज भइदिन्छ, यति सानो भइदियो है। तर हामीहरू यसको साइज चाहिँ हल्का ठुलो पार्नेछौँ है। यति हामीले गरिसकेपछि अब जुममा जाउँ, जुम इन छ आउट छ है, इन गरौँ, जुम इन है साथीहरू, जुम इन गरौँ। कन्ट्रोल प्लस बटन थिच्नुपर्छ भन्छ है, कन्ट्रोल प्लस बटन थिचौँ है, र किबोर्डमा कन्ट्रोल प्लस बटन हुन्छ त्यहाँ थिच्नुहोला र यसरी चाहिँ यो ठुलो भएर देखिनेछ है साथीहरू। यो भयो। र त्यसपछि अर्को रहेको छ यहाँ चाहिँ जुम आउट, जुम आउट भनेको कन्ट्रोल माइनस बटन थिच्नुपर्ने हुन्छ र रिस्टोर डिफल्ट जुम भनेको सुरुमा जस्तो थियो त्यस्तै चाहिँ भइदिन्छ यो यसमा क्लिक गऱ्यो भने। र यो स्टेटस बार भनेको यो वालो बार रहेको छ, यो बारलाई चाहिँ स्टेटस बार भन्छन् है साथीहरू। यो स्टेटस बार हो जुन चाहिँ सो गर्ने कि हाइड गर्ने। अहिले हेर्नुहोस् त्यो बार छैन, तर चाहिँ हामीहरूले यहाँ चाहिँ भ्यूमा चाहिँ क्लिक गऱ्यो भने त्यो स्टेटस बार देखिनेछ साथीहरू। यति गरिसकेपछि अब जाउँ फाइलमा। फाइलमा गइसकेपछि सबभन्दा पहिला हामी सेभ गर्न सिकौँ। यसको सेभ चाहिँ आइरहेको छ, सेभमा क्लिक गरिदिएँ मैले। सेभमा क्लिक गरिसकेपछि साथीहरू यहाँ चाहिँ लोकेसन चुज गर्न भन्ने छ है, कुन ठाउँ चाहिँ हामीहरूले यो फाइल राख्ने भनेर हामीसँग सोध्ने गर्दछ। र यसको नाम चाहिँ हामी लेख्छौँ है, TSGUIDE guide MAN मान लेख्छौँ र त्यसपछि सेभ गरिदिनेछौँ।
सेभ गरिसकेपछि यो हामीहरूको अब टिएस गाइड मान यहाँ माइनस नोटप्याड भन्ने आउनेछ नाम, र फेरि फाइलमा जानेछौँ। न्यू भनेपछि एउटा नयाँ फाइल बनाउनको लागि खाली इम्प्टी फाइल आउँछ, अनटाइटल भन्ने आउँछ है साथीहरू। तर यो चाहिँ नयाँ फाइल हो, नयाँ फाइलमा फेरि हामी सुरुदेखि जे मन लाग्यो त्यही लेख्न सक्छौँ, तर हाल हामी चाहिँ गर्दैनौँ। र न्यू विन्डोज भनेपछि यसलाई म सानो पार्छु र त्यस्तै फेरि अर्को विन्डोज बन्छ है साथीहरू। कुरा त्यो हो, न्यू विन्डोज भनेको यस्तै दुईटा बन्छ है। हेर्नुहोस्, एउटा यो भयो, अर्को यो भयो। अझ हामीले न्यू विन्डोज बनाउन चाहन्छौँ भने फेरि अर्को यहाँ क्लिक गरेर न्यू विन्डोज गर्न सक्छौँ, तिनवटा बन्छ हैन साथीहरू। यो हेर्नुहोस्, मैले तिनवटा बनाइदिएँ है, सबै तर सेभ छैनन्, तर हामीहरू यसरी बनाउन सक्छौँ भनेर मैले तपाईँहरूलाई देखाइरहेको छु हैन। यी तिनवटा रहेका छन्, तिनटैमा हामीले केही न केही लेख्न सक्छौँ है, यसरी लेख्न सक्छौँ, तिनटैलाई हामी केही न केही गर्न सक्छौँ। यो रहेको छ, तर यसलाई मैले क्लोज गरेँ, don't save गर्नेछु किनभने मैले सेभ गर्नु छैन र हामीले सेभ गरेको फाइल यहाँनिर रहेको छ। र फेरि मैले यसैमा गएँ र गइसकेपछि फाइलको फेरि क्लिक गरेर हामीहरूले ओपनसम्म क्लिक गर्नेछौँ। कन्ट्रोल ओ रहेको छ, ओपनसम्म क्लिक गरिसकेपछि don't save गर्छु म है। यो डन्ट सेभमा गरेर मैले चाहिँ टिएस गाइड मान क्लिक गरेर ओपनमा क्लिक गरिदिएँ भने जो सुरुमा फाइल खोलेका थियौँ त्यही फाइल फेरि खुल्यो है साथीहरू। यसरी खोल्न सक्छौँ ओपन्सबाट। सेभ भनेको मैले भनिसकेँ, सेभ गर्नु हो, त्यसलाई सुरक्षित राख्नु हो। सेभ एज भनेको यसैमा हामीले फेरबदल गरेर केही सेभ गरिदियौँ है। मानौ अहिलेको म समय लिन चाहन्छु र एडिटमा गएँ, सिलेक्ट गरेँ, अहिले चाहिँ 44बाट 50 मिनट भइसकेको छ है। र त्यसपछि मैले यहाँ चाहिँ गएँ फाइलमा केही कुरा थपेर सेभ एज गरेँ भने यहाँ चाहिँ टिएस गाइड मान भनेर एक मैले गरेँ भने यसको चाहिँ अपडेट भर्जन भन्ने छ है साथीहरू। अपडेट भर्जन भनेपछि हेर्नुहोस् यहाँ चाहिँ मान भन्ने छ, यहाँ चाहिँ वान भन्ने होला है साथीहरू, तर नाम चाहिँ देखिन्न, डेस्कटप हो है। म चाहिँ यसको प्रोपर्टिजमा गएर देखाइदिनेछु है साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् वान आएको छ, प्रोपर्टिज यहाँ रहेको छ, यहाँ चाहिँ क्लिक गरौँ, यो फाइलको डिटेल्स थप सबै कुरा प्रोपर्टिजमा देखिन्छ है साथीहरू। यो रहेको छ हामीहरूको। र त्यस्तै गरी हामीहरूले यहाँ चाहिँ गर्छौँ, फाइलमा जाउँ र पेज सेटअप भन्छ, पेज सेटअपमा क्लिक गरौँ है। के कुरा आउने रहेछ हेरौँ। मेरो ल्यापटप धेरै स्लो चलिरहेको छ है साथीहरू, त्यसको लागि म माफी चाहन्छु। र यसरी चाहिँ हामीले पेज सेटअपमा क्लिक गरिसकेपछि बिस्तारै खुल्नेछ र यहाँ देखिनेछ कस्तो तपाईँको प्रिन्टर कस्तो कुन प्रकारको पेज चाहिँ सपोर्ट गर्छ, त्यही यहाँ प्रोपर्टिज देखिरहेछ, फाइलको नाम यी सबै कुरा है देखाइरहेको छ। यता चाहिँ कस्तो प्रकारको तपाईँको त्यसमा पेज छ, हामी विशेष गरेर प्रिन्टरमा A4 5 4 page choose गर्छौँ र डिफल्ट चाहिँ सेटिङ चाहिँ हामीहरूको लेटर भनेर आएको हुन्छ यहाँ है साथीहरू। यहाँ चाहिँ लेटर भनेर चाहिँ सिलेक्ट भएको हुन्छ, तर A4 paper choose गर्छौँ हामीहरू। अब यो चाहिँ पोर्ट्रेट गर्ने कि ल्यान्डस्केप गर्ने, ल्यान्डस्केप भनेको तेर्सोवाला है र पोर्ट्रेट भनेको ठाडोवाला हुन्छ है। यो चाहिँ ल्यान्डस्केप, यो चाहिँ पोर्ट्रेट। अनि यो चाहिँ हामीहरूको हेडरमा केही लेख्ने मन छ भने हेडरमा लेख्न सक्नुहुनेछ र फुटरमा केही लेख्नु छ भने फुटरमा पनि लेख्न सक्नुहुनेछ। हाइट र वेट, त्यसको हाइट है भनेपछि लेफ्ट राइट कति मार्जिन दिने त्यो भन्ने कुरा यहाँ रहेको हुन्छ र त्यसपछि सेभ गरेर ओके गरिदिने। यति गरिसकेपछि साथीहरू अब यसको आयो प्रिन्टको काम। प्रिन्टमा कन्ट्रोल पी गरेर पनि निकाल्न सक्छौँ। प्रिन्टमा क्लिक गरेँ, गरिसकेपछि हाम्रोमा चाहिँ प्रिन्टर जोइन छ भने अब हामीहरूको यहाँ चाहिँ प्रिन्टर छनौट गरौँ, कुन प्रिन्टर छ त्यो प्रिन्टर चुज गर्ने। चुज गरिसकेपछि साथीहरू धेरै पेज छन् भने हामीहरूको जति पेज निकाल्नु पर्ने हो सबै पेज निकाल्नु पर्ने अलमा क्लिक गरौँ र जुन पेज एउटै मात्र पेज निकाल्नु छ भने हामीहरू करेन्टमा क्लिक गरौँ र पेज जस्तै 20वटा पेज छन् तर हामीलाई 2 देखि 18 सम्म चाहियो भने 2 - 18 लेखेर हामीले प्रिन्टमा क्लिक गऱ्यो भने निस्किन्छ। र त्यो पेजको कति कपी चाहियो, एउटै पेजको 2 कपी 3 कपी जति चाहियो त्यहाँ चाहिँ यहाँ सिलेक्ट गरेर प्लस गरेर तपाईँ यहाँ चाहिँ प्रिन्टमा क्लिक गर्नुभयो भने प्रिन्ट हुन्छ। हस्त धन्यवाद साथीहरू, यो चाहिँ नोटप्याडको बारेमा तपाईँहरूले सबै कुरा जानिसक्नु भएको होला मलाई लाग्छ जहाँसम्म। यो विशेष गरेर तपाईहरूको सिङ्गल पेज है, हामीहरूको सिङ्गल पेज चाहिँ लेख्नको लागि है, सामान्य लेख्नको लागि चाहिँ एडिटर हो है, टेक्स्ट एडिटर लेख्नको लागि प्रयोग गरिन्छ यो। र विशेष गरेर यो किबोर्ड चलाउनको लागि चाहिँ सिक्नको लागि चाहिँ प्रयोग गरिन्छ साथीहरू, खास त्यस्तो उपयोग छैन। र कहिलेकाहीँ कोड लेख्नको लागि है, कम्प्युटर ल्याङ्ग्वेजहरू लेख्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। हस्त धन्यवाद साथीहरू, अर्को भिडियोमा फेरि पनि भेट्छौँ। आजलाई यत्तिकै, हस्त धन्यवाद।